लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो, त्यसपछि बालेनलाई मैले थपक्क छोडेर म रवि दाई पछि चाहिँ म बोल्दै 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 गएँ। किनभने उहाँ एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन। यहाँ 35 वर्षदेखि चाहिँ देश लुटेर खाएर बर्बाद पार्नेको पछाडि कोही नलाग्ने त्यही मान्छेको अगाडि यो देशै सिद्ध्याएको जस्तो 1 करोड मान्छे लाग्दा म चुप लागेर बस्न सकिनँ। त्यसपछि म निरन्तर रवि लामिछाने दाईको पक्षमा बोल्दै बोल्दै होला उहाँले खाएको नखाएको कुरा कानुनी हिसाबले त्यो क्लियर गर्ने कुरा हो। जुन अदालतको सम्मानीय अदालतबाट फैसला नआउँदा पनि यी झुन्डहरूले ठक भन्ने खालको ट्याग लगाएपछि म एकदम यसमा बस्न नसकेपछि म आज यहाँ आएँ र सबैजनालाई म के आग्रह गर्न चाहन्छु।
दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हो आज यहाँ जेनजीको उसमा रासपाले गरेको प्रोग्राममा तपाईँ यहाँ नेपाल हाउसमा आउनुभएको छ। यो मुद्दामा तपाईँ अनसन पनि बस्न तयार छौँ भनेर पनि आउनुभएको छ। यो खास के हो, आज यो किन आउनुभयो यहाँ? तपाईँहरू सबैजनाले मिलाउन खोज्नुहुन्छ, सबैजना मिल्न खोज्दैनन्, आफ्नो विधा बोकेर आउँछन्। के हो यो? अब सबैजना युनाइटेड हुनलाई सम्भव होला?
होइन, यो राम्रो कुरा हो। यो पहिलोचोटि उहाँहरूले राख्नु भएको यो सबैको संवाद होइन, सबै पार्टीका मान्छेहरू, त्यसपछि हामी अभियन्ताहरू होइन, सबैजनालाई चाहिँ बोलाएर के हो त यो निष्कर्ष के भइदिए हुन्थ्यो भन्ने टाइपको होइन।
हजुर हजुर
अब हामीलाई आशा त के हो भने सबैजना युनाइटेड भएर एक ठाउँमा आएर जानुपर्ने भन्ने कुरा हो होइन।
हजुर।
अब आज अब त्यो संवाद पनि खास एकातिर गयो कि सबै आफ्नै
कोही टिकापुरको कुरा ल्याएर जोडिदिन्छन्, कोही पहिला जनयुद्धको कुरा ल्याएर जोडिदिन्छन्, कोही जेनजी आन्दोलनको मुद्दा ल्याएर जोडिदिन्छन्। अब यो के हो? यो सबैलाई आफ्नै ठाउँको प्यारो, आफ्नै चिज प्यारो हो यो?
यो कथावस्तु त्यस्तै होला। अब हामीले त त्यो हामीले सोचेको अनुसारको जे आउटपुट चाहिँ खासै आएन। अब तैपनि अब यही नै हो भन्नेमा त सबै आएकै हो होइन।
हजुर
अब सकभर मिलाउनु पर्छ भन्ने हिसाबले चाहिँ यहाँ आएको। अब त्यो जहाँसम्म लाग्छ अब फेरि उहाँहरूको सेकेन्ड थर्ड संवाद पनि हुन्छ होला, त्यो बेलामा चाहिँ किताबमा आउँछ होला कुरा होइन।
हजुर।
नभए चाहिँ त्यस्तो विधि उपलब्धिमूलक संवाद त होइन।
जस्तै पहिलोको अहिले अस्ति भर्खरै हिजो मात्रै रवि लामिछानेको बुटोल इजलासमा मुद्दा दायरा रोकिएको अवस्था छ। तपाईँहरू अब सडकमा आवाज उठाइरहनु भएको छ। रासपाका नेताहरूलाई चाहिँ चासो भएन रवि पक्षमा, उनीहरू चाहिँ एउटा अरू खोज्न थाले, रविको विकल्प खोज्न थाले भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले यो?
होइन, अब त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफ्नो सभापतिलाई के गर्ने कसो गर्ने कसरी बोल्ने भनेको त उहाँहरूसँग छ होइन। हामीले घरभित्र कुराहरू धेरै गर्नु मिल्दैन होइन, तर हामीले देखेको कुरा फ्याङ फ्याङ भनिदिने हो होइन।
हजुर हजुर
अब जस्तो अब उहाँहरू हात धोएर लागिरहनै पर्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छ, त्यो त कानुनले दिने कुराहरू। उहाँ चाहिँ जुन खालको निर्दोषीपना भइसके अदालतले ठम्याइदिइसकेपछि अदालतले चाहिँ जुन खालको फैसला निकालेपछि उहाँ त आफू निक्लि नै हाल्नुहुन्छ। अब यसै भन्दा गर्दाखेरि त्यहाँ बोल्ने पनि देख्नु भएन, त्यहाँ उसले बोल्छु उसले बोल्छु उसले बोल्छु भन्दाखेरि बिचरा बोल्ने चाहिँ मान्छे 3 घन्टा बोल्नु भएन क्या त्यहाँ।
हजुर। बोलेका थिएन।
यो त जहाँ पनि जस्तो अघि पनि माइक पाउँदाखेरि उसले बोल्छु उसले बोल्छु भने जो मान्छे बोल्नु पऱ्यो त्यो मान्छे चाहिँ 3 घन्टा नै बोल्नु पाएन क्या त्यहाँ।
हजुर
भनेको अर्थ छ नि, नबोल्दाखेरि कहिलेकाहीँ मान्छे पछि पार्छ क्या।
हजुर
अब नेपालको नीति त तपाईँलाई थाहै छ, यहाँ त अब फाइल पनि अब कति 1300 फाइलमा पनि अन्तिममा पारेर राखिदियो भने त हो त्यस्तै हो नि त।
हजुर हजुर हजुर।
त्यो हो, त्यो कारणले गर्दाखेरि पनि यो बोल्नुपर्छ। अब हामी जस्तो त एकदम निट एन्ड क्लिन, हामीलाई कसैको केही लिन पनि छैन दिन पनि छैन होइन। हामीले त अब देखेको कुरा बोल्ने हो। हामीलाई त चाहेको कुरा चाहिँ रवि लामिछाने चाहिँ जसरी उहाँहरूलाई चाहिँ अहिले चाहिँ त्यो प्रतिशोधको हिसाबले भित्र हालिएको छ। अब छिटोभन्दा छिटो 4वटा चाहिँ अदालतमा उहाँको फाइल 4वटा अदालतमा धरौटी निस्किरहेको छ। अब बाँकी एउटा अदालतमा बाँकी छ, त्यो पनि बिना धरौटी मिनिमम क्या।
त्यहाँ त मुद्दै दायरा गरेको छैन नि बुटोल।
अनि त्यसको
तपाईँले भन्नुभयो वीरगन्जमा मुद्दै हालेको छैन, त्यहाँको सहकारी पीडितहरू,
त्यो अब छिटो छिटो निस्किन्छ। अब यो कुरालाई सकाइदिउँ। अब उहाँ यो हप्ता 10 दिनभित्र पनि निस्किनुपर्छ भन्ने मेरो मान्यता हो
तर सम्भव होला र भनेको
होइन। अब त्यो त अब उहाँहरू लाग्नु पर्यो। अब उहाँको फाइल पनि अब
होइन। तर अजय श्रेष्ठलाई चाहिँ किन टाउको दुखाइ, रासपाको टाउको दुखाइ अजय श्रेष्ठलाई चाहिँ मन्त्री बनाइन्छ कि चुनाव उठाइदिन्छ, चुनावमा जिताइदिन्छ कि भनेर अजयलाई मात्रै चाहिँ चासो भयो कि कति प्यार प्यार गरेर आएको भनेर आयो क्या यहाँनिर कुरा।
होइन यो अजय श्रेष्ठलाई पनि तपाईँको क्यामेरा पनि त्यही ए मलाई मतलबै भएन नि त, कसले भनेको छ र मलाई त्यो यो क्यामेरा आयो भने रवि कहिले निस्किन्छ भन्छ, उतापट्टिको तलतिर टिकटक लाइभ रवि कहिले निस्किन्छ भन्छ। म चाहिँ प्रश्न चिन्ह क्या बेकारमा बोलिदिनु नै हालेँ मैले 1 वर्षदेखि होइन।
हजुर हजुर।
अब सबै कुरा मलाई नै थाहा भएको छ। यो राष्ट्रिय समाचार जस्तो भएको छ अहिले रवि लामिछानेको केस। यो काठमाडौँ नेपालमा मात्रै हो र, यो विदेशमा अझ बढी क्या। अनि किन हामीले पनि उहाँकै लागि किन गर्ने?
विदेशमा बढी तपाईँको लाइभमा पनि त्यही बोलिरहेको छ।
अनि ल आज मैले अर्को बारेमा बोल्न पाए भए हुँदैन थियो भने, हिजो अर्को बारेमा बोल्नु पाए, रवि लामिछानेको काम सकाइदियो, हामी बोल्दै बोल्दैन, सिद्धियो।
भनेपछि रवि लामिछानेलाई यदि दोषी हो भने कारवाही हुनु पर्यो, नत्र भने निकालिदेऊ।
खै के दोषी पनि के होला जस्तो लाग्यो आजकल त होइन जस्तो लाग्यो मलाई। दोषी यो मुलाहरू सबै त्यो यस्तै हो कि रोटी सेक्ने काम।
ल।
ल तपाईँहरूलाई थाहै भयो है, यो विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू उठायो होइन, र पुरानो 35 वर्षे शासनलाई अन्त्य कसरी गर्ने होइन, र कसैले पनि गर्न नसकेको अवस्था, विकृति विसङ्गति भ्रष्टाचार एकदम उग्र रूपमा बढ्यो, पार्टी हाबी भयो होइन, र पुरानो दलहरूले चाहिँ साँच्चीकै यो एक ठाउँमा चाहिँ कहिले पनि यो हामीलाई चाहिँ छ नि उनीहरूले जनताले चाहेको चाहना अनुसार यो देश चलेन क्या। त्यस कारणले अब जेनजी पुस्तालाई त एकदम धेरै धन्यवाद भन्न चाहन्छु म होइन, जुन पुस्ताले यो खालको एउटा कायापलट गर्यो, तर कायापलट पनि फेरि उत्पादै भएको होइन क्या होइन। अब संरचना त्यही छ, वडादेखि केन्द्रसम्म उनीहरूकै मान्छे छ होइन। खालि के भयो त भन्दा त्यो सांसदभित्र भएको लाई सेटअपलाई चेन्ज गराइदिएको छ होइन। र यसलाई अब कसरी इस्ट्याब्लिस गर्ने भन्ने कुरा चाहिँ हो होइन। त्यसको लागि चाहिँ अब हाम्रो जेनजी, जेनवाई, जेनएक्स सबैजना एक ठाउँमा आएर चाहिँ यसलाई दीर्घकालीन रूपमा चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ भनेर जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा संवाद राख्यो, त्यो संवादमा चाहिँ हामी छौँ आज
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अब जेनजीहरू मिलेर एउटा छुट्टै नयाँ दल बनाएर जान ठिक हो कि होइन विचार मिल्ने दलहरूसँग मिलेर जान ठिक, के लाग्छ तपाईँलाई?
होइन। अब मेरो अलिकति कित्ता फरक भयो होइन, किनभने म चाहिँ तपाईँको एमाले, काङ्ग्रेस होइन लगायतका माओवादी अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल भएर आयो र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जुन योगदान छ त्यसमा चाहिँ त्यसैको विरुद्धमा आज जेनजीको आन्दोलन पनि भयो हो होइन। र जो अझ एक्लो बृहस्पति जेलमा गएर बसिया छ रवि लामिछानेज्यू होइन, र रवि लामिछानेज्यूलाई प्रतिशोध भएकै हो भन्ने कुरा चाहिँ म आफै पनि भन्छु र निरन्तर आज एक वर्षदेखि मैले त्यो कुरामा बोली पनि राखेको छ होइन। कारण के हो भन्दा देशै निल्ने सबै सिँगै खानेलाई चाहिँ पखेटाले छोपेर राख्ने, अनि रवि लामिछाने चाहिँ साँच्चीकै प्रुफ पनि नगरिदिने, ठग भनेर साबित पनि नगरिदिने, लगेर जेलमा कोच्याइराखेको छ। यसको प्रतिशोधमा म चाहिँ कमसेकम सडकमा बोलि नै राखेको हो होइन। र त्यस कारणले अब पार्टी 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 भनेर यहाँ 40-50 140वटा जति पार्टी होला होइन, त्यसको उपलब्धि केही पनि हुँदैन। यहाँ चाहिँ संवादद्वारा सबैजनालाई लिडरसिपहरूलाई एक ठाउँमा आउनुपर्छ र देश बनाउने क्रियामा चाहिँ तपाईँ म बन्छु भनेर गयो भने चाहिँ यो देश त्यसले बनाउँदैन फेरि है। देशै बनाउन जाने भन्ने मान्छे चाहिँ एकजुट हुनमा उसलाई आपत्ति गर्नु हुँदैन, त्यस कारणले एक ठाउँमा आउनुपर्छ। र अहिले विभिन्न कारणहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ उहाँहरूसँगको संवाद होइन र उहाँहरूले चाहिँ सहकार्य गर्ने। अब तपाईँहरूले भन्दै हुनुहुन्छ भने त कुलमान घिसिङ दाई उहाँको कार्यकाल सकेको त केही महिना भयो या वर्ष पुग्न लाग्यो होला नि त होइन। भनिसकेपछि उहाँ पनि खुल्ला राजनीतिमा आउनु भइसकेको छ है। र धरानबाट हर्क सम्पाङले संस्कृति पार्टी दर्ता गरिसक्नुभयो होइन, अब रोकिन सकिँदैन यो कुरालाई। भनिसकेपछि अब बालेन, कुलमान लगायतका रवि लामिछानेको पार्टीलाई कसरी एकीकृत गर्ने, कसरी युनाइटेड गर्ने, त्यो बिचको संवाद हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले यो कुरामा चाहिँ एकदमै लचकता अपनाउनु पर्छ र म बन्ने होइन देश बनाउने हो भने पदै मात्रै सबै ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। हेर्नुहोस् होइन, यही कुरामा चाहिँ यहाँ संवाद भइरहेको छ जस्तो लाग्छ मलाई।
स्पष्ट रूपमा भन्नुपर्दा नयाँ पार्टीको आवश्यकता छैन, भएकोलाई भएकोमै मिलेर जानुपर्छ भन्ने हो।
होइन, त्यस्तै हो। अब यो योजना पनि हेर्नु न, खालि नयाँ नयाँ योजना मात्रै ल्याइदिने, सम्पन्न कहिले पनि नगर्ने, अनि जनताको छोराछोरी त्यही भल्खाँडोमा पस्नुपर्ने। बाटो हेऱ्यो एक महिनामा बन्ने बाटो 5 वर्षमा बन्दैन, योजना ल्याएर राखिदिएको छ होइन। यो सबै भ्रष्टाचार गर्ने ठाउँ बनाएको छ नि योजना। त्यस्तै पनि यो पार्टी पनि नयाँ नयाँ पार्टी खोलेर चाहिँ त्यसमा युनाइटेड भएन, जनताले भोट हाल्ने ठाउँ चाहिँ 10तिर छर्यो भने चाहिँ कसले कहाँ भोट हाल्ने त? बरु युनाइटेड भएर सबै शक्तिहरू एक ठाउँमा आयो भने पो त त्यो पाखा लाग्छ त। अनि त्यो पो हो त मेन कुरा त। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अब यसो उहाँहरूकै कार्यक्रममा संयोजन गरेको ठाउँमा म आउँदै गर्दाखेरि त अब वास्तवमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अडान पनि के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प छैन भन्ने कुराहरू छ नि त होइन। अब म पनि त्यही भन्छु फेरि, किनभने रवि लामिछानेको विकल्प छैन भन्ने हो मैले पनि होइन। किनभने अब उहाँलाई न ठग साबित भएको छ, न उहाँले खाएको प्रुफ भएको छ। उहाँको मुद्दा यति लामो बनाएर हालिदिएको छ यिनीहरूले, जो मुद्दा छानबिन 3-4 वर्ष लाग्छ होला क्या मेरो विचारले क्या। त्यो बेलासम्म सभापति चाहिँ रवि लामिछाने बनेर अनि अरू साथीहरूलाई चाहिँ के केमा राख्नु मिल्ने हो, उहाँहरूको टाउको बसेर कुरा गर्नु मिल्दैन होइन। भनेपछि यहाँ हेर्नुहोस् त, हामी 10जना मान्छेहरू 10तिरबाट आएको छ क्या, भनेको मतलब एउटा अभियान उठाएर आएको छौँ नि त। अब हामी 10तिर छौँ क्या, कमसेकम त्यो 10तिर 10जना मान्छे यहाँ बसेको छ नि त, त्यो 10जना मान्छेको पछि पछि छ नि त सबैजना मान्छेहरू। त्यो 4जना मान्छे मात्र एक ठाउँमा बसे पनि त्यो 10जना छुट्टिएर हिँडेको थरपष्ट भएर भनेको मान्छे आफै अटोमेटिक एक ठाउँमा आइहाल्छ नि भने क्या। भनेको कस्तो हुन्छ भने माउज अनि तपाईँको रानो एक ठाउँमा रानो ठाउँमा भइसकेपछि त्यो अरू त सबै त्यहीँ आएर मिसिने हो क्या। त्यस कारणले उहाँहरूले एकदमै यो कुरामा चाहिँ बढी उठान गरेर लचकता अपनाएर युनाइटेड हुन जरुरी छ भन्छु म चाहिँ। हजुर, मेरो अजय श्रेष्ठ हो।
हजुरको परिचय दिनुहोस् न।
हजुर, म अभियन्ता। हस्, धन्यवाद।
हासिल गर्नुभयो, तर उपलब्धि चाहिँ हात लागेको शून्य भयो भन्ने किसिमको चर्चा चलिरहेको छ नि, के हो?
होइन, अब वास्तवमा मन्त्री को बन्ने कहाँ बन्ने दौडधुपमा म त पहिलादेखि नै छैन। 1-2 दिन जति के हो कसो गाह्रो हो म होइन। अब त्यहाँ त्यो त्यस्तै होइन, त्यहाँ दौडधुप यो केटाकेटी पारा अलिक बढी चलेको भएको भएर मलाई त्यति इन्ट्रेस्ट पनि लागेन होइन। अब मुद्दा चाहिँ जिउँदै बाँकी छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, जेनजीलाई गोली हान्नेलाई कारवाही गर्नुपर्ने होइन। अब त्यो मुद्दाहरू सिँगै बाँकी नै छ होइन। त्यो चाहिँ नभइकन यो जेनजीको आन्दोलनले निष्कर्ष पाउँदैन क्या होइन, उपलब्धि छैन।
तपाईँहरू अहिले सरकारमाथि र विशेष गरी गृहमन्त्रीमाथि किन खनिनु भएको?
म त खन्या छैन, म चाहिँ खन्या छैन।
बालेन शाहको टिम खनियो भन्छन् नि, तपाईँ पनि बालेन शाहकै टिम हो।
होइन, म चाहिँ अब होइन, म चाहिँ अलिकति बुझ्ने मान्छे हो, कति बुझ्ने भन्ने कुरा हो होइन। अब उहाँहरूले मागेको टाइम लाइनहरू सबै सकिसकेको छ होइन। अब उहाँहरूले भन्नुभएको थियो कुनै दिन चाहिँ त्यहाँ गृहमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि सबै कुरो हुन्छ, यो चाहिँ हामीले हरेक कुरा चाहिँ छेउबाट सुरु गरेपछि मात्रै बिचमा पुग्ने हो होइन। अब सुरुमै बिचमा गयो भने हुँदैन होइन। त्यही भएर हामीलाई काम गर्नु दिनुहोस्। हामी 18 घन्टादेखि चाहिँ काम गरिराखेका छौँ होइन। अब यो आँप चोरेको स्याउ चोरेको होइन, बिहान ल्याएर थुन्ने भोलि बेलुका छोड्ने, त्यो गरेर त्यो खास उपलब्धि पनि हुँदैन। कमसेकम यो यिनीहरूलाई त अलिकति दीर्घकालीन रूपले हाल्ने हो नि त होइन। भनेको कुरा त तपाईँको चाहिँ अब कानुन चिजहरू सबै कुराको संयन्त्रहरू मिलाएर होइन प्रक्रियामा जाने हो नि त। प्रक्रियाले गर्दाखेरि समाउने हो, त्यो त्यसरी हतार गरेर हुँदैन भन्ने खालको कुरा जुन छ नि, त्यो कुराले एकदम चित्त बुझ्या हो होइन।
अब के हो त? 2 महिना भयो,
भइसक्यो। अब चाहिँ छैन उहाँहरूसँग टाइम होइन। अब म पनि एकदम आतुर छु होइन, तपाईँहरूसँग टाइम छैन, सिद्धिसकेको छ। अब त्यो थपघट भनेको 5-7 दिन थप्ने भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ छ होइन। त्यो 5-7 दिनभित्र पनि यहाँहरूले त्यो गर्नु सकेन भने चाहिँ अब के गर्ने उहाँहरूले?
अब के गर्नुहुन्छ त?
अब होइन, अब त्यहाँ अलिक गर्ने मान्छेलाई चाहिँ पठाउनु पऱ्यो भन्ने हो नि, गर्नु त के गर्ने हो र
ए गृहमन्त्रीलाई राजीनामा दिए भन्नुहुन्छ त्यसो भए?
होइन। उहाँहरूबाट त्यो काम हुँदैन भने त अब राजीनामा त दिनै पर्ला नि। अब हुँदै हुँदैन अनि समाउँदै समाउँदैन भनेपछि अनि के के गर्नु राख्ने त त्यहाँ? अनि त्योभन्दा त खै के के उपलब्धि त्यो भयो भने त त्यो त कामै छैन नि, त्यस्तो त होइन।
तर तपाईँहरूले बनाएको प्रधानमन्त्रीले पनि हिजो मात्रै प्रधानमन्त्री कार्यालयबाट विज्ञप्ति निस्कियो कि ओमप्रकाश अर्याल जस्तो राम्रो मान्छे छैन, उहाँको विकल्प खोजिँदैन, कसैको दबाबमा परिँदैन भन्ने किसिमको आयो नि त आशय।
होइन, अब त्यो त बनाउनेलाई सोध्नुपर्छ उहाँहरूले कसरी प्रधानमन्त्री बनाउनु भएको हो होइन।
ए तपाईँहरूले बनाउनु भयो होइन?
किनभने हामी कोर टिममा छँदा पनि छैन होइन। अब त्यो उहाँहरूले कसरी लबिङ गर्नुभएको छ, कसरी गर्नुभएको छ, त्यो उहाँहरूको जिम्मा हो होइन।
ए तपाईँ बालेनको कोर टिममा हुनुहुन्न अहिले?
होइन, म कहिले पनि थिइनँ नि होइन। म त एउटा सपोर्टर हो नि त, राम्रो मान्छेको सपोर्टर हो नि त पछाडि त होइन। म कहाँ कोर टिम छ र उहाँहरूको? भनेको अर्थ अब उहाँहरूले गराएको चिजले भोलि गरेन भने त्यो सबैभन्दा चाहिँ त्यसको दुर्भाग्य खेप्नुपर्ने त बालेन होला होइन। अब त्यो त उहाँले गर्नुभएको कुरो, अब उहाँहरूकै कारणले गर्दा आइसम्म यसो यसो आइराखेको छ भने त अब हेर्नुहोस् त, अब उहाँको टिमले गर्दाखेरि यहाँ मैले शुद्ध विभिन्न खालको आरोप खाइरहनु परिरहेको छ। मेरो भिडियो उठाएर हालिदिएको छ अरे, माथि मेरो टेबलमा मेरो फोटो राखेको रहेछ, अनि लुसिफर रे मलाई पनि। ल हेर्नु यहाँ गर्छ एउटाले, अनि हामीलाई चाहिँ किन मुसिया तातन साह्रोमा? त्यो जसले गराएको छ उसैले जिम्मा दिए भइहाल्यो नि।
अब अजय सर, जुन रूपमा छ नि अहिले आज बृहत राजनीतिक ध्रुवीकरणको लागि राजसभाले आयोजना गर्यो होइन, जुन कार्यक्रम, त्यसमा तपाईँ पनि सहभागी हुनुभयो, तपाईँले पनि आफ्नो आवाज उठाउनुभयो।
हजुर,
अब रासपासँग गोलबद्ध हुन अन्तिम विकल्प हो अब?
होइन, अब यस्तो छ, अब खासै चुरो त निस्केन यो आज पनि। यो गोलमाल उसले उसले बोल्ने उसले ऊ बोल्ने, यो कथा एकातिर के एकातिर, बाजा एकातिर, नाच एकातिर भएको छ यो होइन। मलाई चाहिँ त्यस्तो विधि चित्त बुझेको छैन यो आजको चाहिँ संवाद चाहिँ होइन। किनभने सबै आफै रोटी सेक्नु मात्रै आउने क्या, त्यहाँ आफ्नै कथा भन्न आउने अनि हिँड्ने क्या होइन।
यस हिँड्ने।
अब मेन चुरो चाहिँ के हो त, राजसभाले ल्याएको संवाद अनि अबको निष्कर्ष के हो भन्ने कुरामा जानु पऱ्यो नि त। त्यो संवादको चाहिँ त्यो अन्तिममा देख्नु भएको छ नि तपाईँले, त्यो जो टाँसिएको छ भित्तामा त्यो बोल्ने हो नि त। त्यहाँ बोल्यो त त्यहाँ कसैले पनि होइन, त्यो त आफ्नै कथा पोख्दै बस्यो नि त।
सबै एकअर्कालाई आरोप लगाउन व्यस्त भयो।
त्यो भाषण त सधैँभरि त सुनिरहेको हो नि हामीले होइन। डाक्टर बाबुराम भट्टराईको सुनि नै राखेको हो, अब उहाँ रेशम चौधरीजीको आक्रोश सुनि नै राखेको हो, उहाँको टिकापुरको घटनै उहाँलाई भन्दै यहाँ शास्ति छ होइन। नेक्स्ट what त्यतातिर पो जानुपर्ने यार, अब को को कसरी समायोजन भएर युनाइटेड हुने भन्ने कुरा अब केन्द्रित हुनुपर्ने होइन भने
यो तपाईँले मिलेर जाने छाँटकाट देख्नु भएन आज पनि।
मिलेर जाने भन्दा पनि यहाँ चाहिँ तपाईँले चाहिँ के देख्नुभयो त खै? अब तपाईँ पनि म अन्तिमै हो, म पनि अन्तिमै हो होइन। यहाँ झगडा पनि पऱ्यो होइन, डिस्कस पनि भने होइन। पोखरा जानुपर्ने मान्छेहरू उतातिर जिरीतिर पुग्यो क्या यो कुरो होइन। मैले चाहिँ त्यस्तो अनुभव गरेको छु होइन। अब यो होला, अब उहाँले सुरु गर्नु भएको नै यो ठुलो महत्त्वपूर्ण कुरा हो होइन।
तपाईँ एउटा अभियानको रूपमा तपाईँलाई पनि लाखौँ मान्छेले फलो गर्छन् होइन, तपाईँको भिडियो हेर्छन्, तपाईँ चाहिँ के रासोपाप्रति के हो धारणा बताइदिनु।
हो हो। अब मेरो रासपाप्रति चाहिँ के हो भने अब मलाई एमाले पटक्कै मनै पर्दैन, कङ्ग्रेस पटक्कै मनै पर्दैन। त्यहाँबाट म एकदम विक्षिप्त भएर चाहिँ फ्रस्ट्रेसन भएर आएको मान्छे म हुँ होइन। अब माओवादी पनि म जाँदै जाँदिनँ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चौथो शक्ति हो जसले गर्दाखेरि आज रवि लामिछानेको कारणले आज 25वटा फाइल खोलेकै हो। त्यो 25वटा फाइल खोल्दाखेरि आज तितर बितर गरेर रवि लामिछाने प्रतिशोधमा परेर जेलमा छँदैछ, त्यो यथार्थै कुरा हो।
हजुर
त्यो त्यसैको कारणले गर्दाखेरि आज जेनजीको आन्दोलन पनि भएकै हो।
भएकै
किनभने 60% चाहिँ हात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होला है भन्नेमा चाहिँ मेरो आकलन हो होइन। अब अहिले तपाईँले जोसुकै जेसुकै भन्नुहोस् मन पर्दैन होला व्यक्ति आफ्नो ठाउँमा छ होइन, तर उहाँको माइलेज चाहिँ यस्तो छ होइन। यहाँ म एउटा टिकटकमा लाइभमा बसे पनि सोध्ने रवि कहिले निस्किन्छ भन्छ, ऊ गर्छ। अब यहाँ मेरै लाइभले दिनको 1 लाख जतिले हेरिदिन्छ हेर्नुहोस्। भिडियो मैले तपाईँकहाँ बोल्थेँ त्यो त्यत्तिकै हेरिदिन्छ। अब भनेको मतलब त त्यो त किरा फट्याङ्ग्रा आएर हेरे होइन, मान्छेले हेरे होला, त्यो त समर्थकले नै हेरे होला।
मान्छे हो।
अब सबैले फेक आइडी भन्नु पनि मिलेन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि रवि त एउटा ब्रान्डै रहेछ हेर्नुहोस् होइन। र जुन बेलामा पनि सम्झिनु पर्ने बाध्यता बनाइदियो त्यो मान्छेले होइन। किनभने अब उसैले खोलेको फाइल 25वटा, ए त्यो 5वटा त खोलिदियो भन्छ, त्यो पनि खोल्दैन यार। अब उसले 25वटा फाइल यस्तो स्वादले खोलिदियो कि त्यो 25वटा फाइल लगभग खोलेको भए आज 75% मान्छे सोरेर भित्र जाने रहेछ नि त होइन त। अब यिनीहरू त त्यसै बच्यो उसै बच्यो क्या, फेरि यसै बच्यो उसै बच्यो होइन त। हाहाकार छैन यहाँ, भागा भाग छैन यिनीहरूलाई। अब यहाँ जेनजीले त आयो, जेनजीले पनि के चाहिँ गर्यो त खोइ फाइल खोइ त जस्तोको तस्तै छ होइन। को को मान्छे समात्नु भयो? एउटा सजिलो हिले माछा समाउनु सजिलो, ऊ जाँदा पनि त्यही महरा समाउने, उसले पनि त्यही महरा समाउने होइन। अनि काम देखाएको छ। त्यस्ता छारामा आँखामा छारा हालेर हामी पत्याउँदैनौँ साथी है, पत्याउँदैनौँ।
त्यसो भए अब जनताले रविको विकल्प रविलाई चाहियो,
छैन छैन, रविको विकल्प त छैन जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ युनाइटेड हुनुपर्छ भन्छु म होइन, सबै मिलेर जानुपर्छ भन्छु म चाहिँ।
सबै मिलेर जानुपर्छ।
र कुलमान दाईको फ्यानले हामी, अब कुलमान दाईको लागि चाहिँ धेरैचोटि सडकमा लडेको मान्छे मै हो, हेमराज थापा हो, सोम शर्मै हो होइन।
तपाईँ हो,
त्यस्ता पिच रोडमा सर्ट च्यातिने गरी पुलिसको बुट काट्ने गरी चाहिँ लडेका मान्छे हो। अब हेर्नु न, छरपष्ट छ कि हामी, अब हामी छरपष्ट छ कि अब हामी कहाँ भनेको छ भने कुलमान दाईले पार्टी खोल्यो भने त्यतातिर जाने कि के हो? अब बालेन र उहाँ दुइटै मिल्यो भने अझ राम्रो त्यतैतिर जाने हो कि भएन अरे क्या। कुलमान दाईले मात्रै पार्टी खोल्यो कि अब त्यतातिर लुसुक्क जाने कि यता छरिएन। अब कुलमान बालेन रवि एकै ठाउँमा आयो भने त हामी जस्तो छरिएको मान्छे पनि त एकै ठाउँमा आयो नि त, भनेपछि त्यो एउटा शक्ति हो नि त। सबैलाई मिलाएर लानु सकिँदैन, तर म्याक्सिमम पारेर लानु सकियो क्या, धेरै चाहिँ लानु गर्ने हो नि, प्रयास गर्ने हो नि।
सबैलाई प्रयास चाहिँ सबैलाई मिलाएर लाने हो।
ए यार, देश बनाउनुको लागि तपाईँको मिल्न के भने एउटा 100 किलोको ढुङ्गालाई ठाउँमा पुर्याउनुलाई त त्यहाँ त मेन पावर चाहिने होला नि त, शक्तिहरू चाहिने होला नि त।
हो।
अनि म एक्लै उचालेर लान्छु भन्न सक्छु त? सक्दैन। त्यहाँ 10जना मान्छे पनि त्यो ठाउँमा पुग्दैन हो। यही ढुङ्गा उचाल्नु परेको छ क्या यहाँ अहिले। त्यसकारण
बालेन टिमले त रवि बिनाको रासपा भयो भने हामी मिल्छु भन्ने किसिमको आएछ अरे त।
बालेन टिमले अब यस्तो हुन्छ, अब खै के अब यो त कस्तो हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने नि रवि दाई चाहिँ त्यो विधिको घाँडो चाहिँ होइन क्या। किनभने अब तपाईँहरूले मिडिया कतिले ट्रायल गरेको छ, कतिले आफन्त होला, बाह्र भाइ मिडिया होला होइन, एउटा मान्छेलाई प्रुफै केही प्रमाणै नभइकन त्यो मान्छेलाई गएर ठग साबित गर्ने त्यो हो त? तपाईँ मान्नुहुन्छ त? कानुनी प्रक्रियाबाट जब फैसला चिज आउँदैन भने तपाईँ चोर भयो, तपाईँ ठग भयो, भोलि तिनलाई नै ठग कि ठग भन्ने भने चाहिँ तिन चाहिँ के अरे त फेरि? यो त सबै म परेको खाल्टोमा चाहिँ ऊ पर्दैन भन्ने छ त। यो त मान्छेले तपाईँको चाहिँ हरेक कुरा चाहिँ खोज तलासको क्रममा हिरासतमा लिने कुरामा मान्छे दोषी हुँदैन क्या। त्यस कारणले गर्दाखेरि मलाई त के लाग्छ भने रवि दाईको विकल्प चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। जुन दिन अदालतले सफाई पाउँछ रवि लामिछाने यथावत राष्ट्र के अरे त्यो उहाँको सभापति उहाँ नै हुने हो र होइन उहाँ दोषी चाहिँ करार भयो, अब उहाँ चाहिँ उहाँले गल्ती नै गर्नुभएको रहेछ, उहाँ चाहिँ जे जे प्रकरणमा मुसिनु भएको छ त्यो सबैको दोषी उहाँ रहेछ भने चाहिँ उहाँ कारागारतिर जानुहुन्छ र त्यो सभापति अर्कोलाई कसलाई बनाइदिनु हो त्यो बेलामा बनाइदिने हो। नभए मलाई विकल्प रवि भाइको विकल्पमा आएर अर्काको घर चलाउनुलाई फुत्त म आएर मलाई दे म जान्छु भन्न चाहिँ त्यो नैतिकताले पनि दिँदैन, त्यो बिग्रिँदैन पनि त्यो। किनभने दाइ अब एउटा धरोटी बाँकी छ नि त त्यो रूपन्देहीको, अनि चारवटा खोल्ने एउटा नखोल्ने चाहिँ के हुन्छ?
ओ अब भाइ
त्यो नचाहिने कुरा गर्ने। यो त सबै बाहरूले छ नि काकताली पारेर गाँठो बारेर लगेर थन्क्याइदियो हो नि त, त्यो त हामीलाई थाहा छैन होइन। उसलाई त आउनु एभरेस्टमा तिमी जाऊ, त्यहाँदेखि तिमी हिँड्दै हिँड्दै आऊ क्या, हिँड्दै हिँड्दै आउँदा पनि रवि लामिछानेले 3 वर्ष लाग्छ क्या त्यो बाटो आउनु, तिमी गाडी चढेर आउनु पाउँदैन भने हो क्या। ऊ शुद्ध भए पनि जे भए पनि त्यहाँदेखिबाट चाहिँ उसलाई त्यो मुद्दा फैसला गर्दै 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 लाउँदा 2-3 वर्ष लाग्छ। फैसला नआउन्जेल त अनि रवि लामिछाने चाहिँ पार्टी सभापति हुनुलाई चाहिँ कसले रोक्छ भने के किन गर्नुपर्छ? उहाँको विधानमा होला त नि। अनि उहाँ 5 जनाको टाउको एक ठाउँमा बस्नु, मिटिङ गर्नु, डाक्टर स्वर्णिम अग्लै बस्नु, हाम्रो कुलमान दाई बस्नु, बालेन बस्नु, रवि दाई बस्नु। अब रवि दाईको चाहिँ मलाई लाग्छ यो 8-10 दिनभित्रमा निस्किनु पर्ने मान्छे हो, किन थन्क्याइरहनु पर्यो? मिनिमम क्या कमसे कम उहाँको धरोटी खुलेर उहाँ फुत्त चाहिँ निक्लिने हो, अनि समाजमा टाउको टाउको बस्ने हो होइन। केटाकेटी मात्रै बसेर काम पनि छैन यहाँ होइन, सबै मिलेर जानु।
त्यसो भए सबै मिलेर जानुपर्छ।
अवस्थामा चाहिँ गएँ म। र त्यो ममा विद्रोह जागेको चाहिँ जुन हिसाबले सरकारी हस्पिटलमा म गएँ, त्यहाँ मैले सेवा सुविधा केही पनि पाएन है। र म एकदमै टेन्सन परेँ, मैले मेरो मिसेसलाई बचाउन सक्ने मैले अवस्था नै देखिनँ। र साँच्चीकै एकदमै कराउन चिच्याउन मन लाग्यो मलाई यो स्वास्थ्य मन्त्री देखेर, यो देशको शिक्षा मन्त्री देखेर होइन, जो रोस्टरमा एकदम मिठा मिठा कुरा गर्ने र कहाँनिर भाषण पाउँछ माइक 5 घन्टा नछोड्ने र कहाँनिर चाहिँ त्यो पर्दा तान्न पाइन्छ त्यहाँ मात्रै कुद्ने है। र हामी बिरामीलाई चाहिँ नाङ्दै हिँड्नुपर्ने, औषधि खानुपर्ने अवस्था पनि छैन र विदेशी मुलुक धाउनु पर्ने भनेपछि त्यो देशको नागरिक म हुँ। र बिस्तारै गर्दाखेरि यहाँ उदयमान 2079 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, त्योभन्दा अगाडि बालेन र हर्क सम्पाङ पनि भयो र मेरो कहीँ पनि बाटो थिएन। र उहाँहरूको जन्म भइसकेपछि ओह म एकदम मलाई ठुलो साहस आयो, ए मेरो देश पनि बचाउने के योद्धाहरू चाहिँ रहेछ है भन्ने हिसाबले अब उहाँहरूको पहरेदार भएर म आउनुपर्छ भन्ने हिसाबले म लागेँ। र मेरो मिसेसलाई डिस्चार्ज गरिसकेपछि मेरो चाहिँ न्यु रोडमा मोबाइल पसल हो र पसल बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा यस्तो खालको चाहिँ ठुलो बालेनप्रति चाहिँ एकदमै ठुलो विद्रोह आयो, विरोध आयो र उहाँले चाहिँ त्यहाँ केही बनाउनु खोजेको थियो, बिजनेस हबलाई चाहिँ बिजनेस हब बनाउनु पर्छ, गाडी कुद्ने ठाउँमा मान्छे कुद्ने बनाउनु पर्छ भन्ने हिसाबले उहाँको आउनु भएको थियो। जो बाटोमै करोडौँ पैसा उठाएर बङ्गला बनाउनेदेखि हामी एकदम हैरान भएर बसेका थियौँ, हाम्रो केही पनि लागेको थिएन, राज्यसँग पीडित भएर बसेका थियौँ। यति 2, 4, 5 मिटरकै भित्रमा दिनको 5-10 हजार 50 हजार पैसा उठाउने उनीहरूको त्यो जुन खालको माफियाहरू थियो त्यसलाई चाहिँ त्यहाँ हटाएर पार्किङ क्लियर गर्ने क्रममा चाहिँ सारा ठेकदारहरू उठेर चाहिँ बालेनलाई त्यहाँबाट लखेटिनु खोज्यो। म एक्लै व्यक्ति, मलाई यस्तो लाग्यो यो देश बनाउन जम्मा एकजना मान्छेहरू अब आउँदैछ, तिनलाई पनि निमट्नु थालेपछि यो देश चाहिँ अब कसले आएर बनाइदिन्छ त, ल मलाई मार काटा टुक्रा टुक्रा पार, तर बालेनलाई म काम गर्न दिन्छु भनेर त्यो दिनदेखि मैले बोल्दै आएको थिएँ, बोल्दै आएँ बोल्दै आएँ बोल्दै आएँ। ठिकै छ, यो त अवरोधहरू भइ नै राखेको थियो। र एक दिन यो कार्तिक महिनाको लाग्छ 2 गतेतिरको होला, रवि लामिछाने दाईप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घर पनि धेरै पछि चिने हो मैले, थियो रे मलाई, किनभने एमाले काङ्ग्रेस माओवादी पछि एकदम फ्रस्ट्रेट मान्छे म हो, फेरि नयाँ शक्ति आउँदा पनि उसले पनि त्यही खालको चाहिँ ठन्डा देखाउने होला, जनतालाई झुक्याउने होला भन्ने मलाई पूर्ण विश्वास चाहिँ लागेन। त्यसपछि म सोच्दै गएको थिएँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो, त्यसपछि बालेनलाई मैले थपक्क छोडेर म रवि दाई पछि चाहिँ म बोल्दै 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 गएँ। किनभने उहाँ एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन। यहाँ 35 वर्षदेखि चाहिँ देश लुटेर खाएर बर्बाद पार्नेको पछाडि कोही नलाग्ने त्यही मान्छेको अगाडि यो देशै सिद्ध्याएको जस्तो 1 करोड मान्छे लाग्दा म चुप लागेर बस्न सकिनँ। त्यसपछि म निरन्तर रवि लामिछाने दाईको पक्षमा बोल्दै बोल्दै होला उहाँले खाएको नखाएको कुरा कानुनी हिसाबले त्यो क्लियर गर्ने कुरा हो। जुन अदालतको सम्मानीय अदालतबाट फैसला नआउँदा पनि यी झुन्डहरूले ठक भन्ने खालको ट्याग लगाएपछि म एकदम यसमा बस्न नसकेपछि म आज यहाँ आएँ र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने सबै दललाई युनाइटेड भएर हामी अभियन्ता साथीहरू पनि एक ठाउँमा आएर कहाँ के छोड्नु पर्ने हो, म बन्छु भनेर होइन, देश बनाउँछु भनेर तपाईँहरू आउनुहोस्। अवश्य 5 वर्षभित्रमा यो देश बन्छ। हस् त, धन्यवाद।